बालेन सरकारले आफ्नै पार्टीका सहमहामन्त्री सहित 5 जनालाई भ्रष्टाचारमा पक्राउ गर्दै देशभरका गुण्डाहरू धमाधम पक्राउ, सबैको भयो भागाभाग। बालेन सरकारका 5 ठूला निर्णयले फेरि हंगामा। ललितपुरको नापी र यातायात कार्यालयबाट 32 बिचौलियाहरू पक्राउ। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपर्नु, अपराधीलाई कारवाही गर्नु। गुण्डा नाइके सानुभाइ सहित काठमाडौँमा 18 जना पक्राउ। एमाले विशेष महाधिवेशनको चर्चा, नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय। ओली र लेखकलाई कार्यविधि नपुर्याई पक्राउ गरियो भन्दै वरिष्ठ अधिवक्ता भट्टराईको भनाई। सभामुख डीपी अर्यालले लिए पद तथा गोपनीयताको शपथ। रासोपा कर्णालीका सहमहामन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परे। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि सुनवाई हुने। प्रधानमन्त्री बालेन र सांसद साम्पाङबीच भेटवार्ता के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। झन्डै 28 अर्ब ऋण स्वीकार गर्ने सरकारको निर्णय। सरकारी कार्यालयमा साताको 2 दिन बिदा दिने निर्णयसँगै अब कार्यालयको समय 9 देखि 5 बजेसम्म। प्रधानमन्त्री बालेनले पोखराका मेयरलाई फोन गरेको साता नबित्दै फेवाताल किनारमा चलाइयो डोजर। प्रहरी अपरेसन चलाउन देशभरि परिपत्र। काठमाडौँमा मात्र 150 जना भन्दा बढी पक्राउ। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेन सरकारले आफ्नै पार्टीका सहमहामन्त्री सहित 5 जनालाई भ्रष्टाचारमा पक्राउ गर्दै देशभर गुण्डाहरू धमाधम पक्राउ भएको र सबैको भागाभागसँगै बालेन सरकारका 5 ठूला निर्णयले फेरि हंगामा समेत मचिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कर्णाली प्रदेश समितिका सहमहामन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर समेत भएको छ भने सामुदायिक वन उपभोक्ता समितिको रकम हिनामिना गरेको भन्दै अधिकारी सहित 5 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर समेत गरेको। पश्चिमी सुर्खेतको चौकिने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ताको समितिले 12 लाखभन्दा बढी रकम हिनामिना गरेको अख्तियारले बिहिबार प्रेस विज्ञप्ति मार्फत जानकारी समेत दिएको थियो भने अख्तियारले वन उपभोक्ता समितिका अध्यक्ष रामबहादुर दानी, कोषाध्यक्ष सावित्रा अधिकारी, सचिव तेजेन्द्र बहादुर बयक छेत्री र सदस्य हरिप्रसाद अधिकारीले आपसी मिलामतमा रकम दुरुपयोग गरेको भन्दै मुद्दा दायर गरेसँगै उनीहरूलाई पक्राउ गर्ने कार्यविधि अगाडि बढाएको बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परेका छन् भने उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुरका अनुसार उनलाई बयानका लागि नियन्त्रणमा लिएको बताइएको छ भने बयानका लागि बोलाएको थियो, उहाँ आउनुभएको छ ठाकुरले हामीलाई जानकारी दिँदै भनेका छन् भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल विरुद्ध अनुसन्धान समेत गरिरहेको छ भने सोही अनुसार उनलाई शुक्रबार राति नै पक्राउ गरिएको प्रहरीले समेत प्रस्तावले जनाएको छ। त्यसैगरी अग्रवाल 2076 सालमा पनि ज्वरो नाप्ने थर्मलमा महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पक्राउ परेका थिए भने उनलाई पनि विभागले तारिखीमा छाडेको थियो भन्दै बताएको छ। त्यसैगरी देशभरबाट गुण्डा नायकहरू धमाधम पक्राउ हुन थालेका छन् भने गुण्डा नायकका रूपमा चिनेका सानुभाइ भनिने युवराज गुरुङ सहित 18 जना तथा उनको टोलीलाई प्रहरीले गैराती काठमाडौँबाट पक्राउ समेत गरेको पनि बताएको छ भने त्यसैगरी शनिबार राति काठमाडौँको सामाखुसीबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसिपी रमेश थापाले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी प्रहरीले विगत केही दिनदेखि काठमाडौँमा गुण्डागर्दी विरुद्ध अपरेसन सञ्चालन गर्दै आएको छ भने शुक्रबार राति पनि प्रहरीले काठमाडौँबाट 150 जनाभन्दा धेरैलाई पक्राउ गरेको थियो। अहिलेसम्म गुण्डागर्दीमा संलग्न 37 जनासहित काठमाडौँबाट 195 जनालाई नियन्त्रणमा लिइसकेका छन् भन्दै थापाले हामीलाई बताएका छन् भने नुवाकोटको ककनी गाउँपालिका 5 घर भएका गुण्डा नाइके सानुभाइ काठमाडौँको टोखाइस्थित सूर्यदर्शन हाटमा बस्दै आएका थिए भने 33 वर्षीय उनी यसअघि पनि पटक पटक पक्राउ गर्दै छुट्दै आएका थिए। सानुभाइ प्रहरी इन्काउन्टरमा मारिने कुमार श्रेष्ठ घैँटेका सहयोगी समेत भएका प्रहरीले समेत जनाएको पनि बताएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाब आइसकेको पनि स्रोतले बताएको छ भने त्यसैगरी अब मुद्दाका सबै पक्ष मिलिसकेकाले भोलि दुवैजना रिट पेशीमा चढ्न सक्ने स्रोतको भनाइरहेको छ भने जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगले प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयअनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो भन्दै बताएको छ भने उक्त पक्राउ गैरकानुनी भनेर दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर समेत गराएका थिए भने चैत 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारको नाममा कारण देखाउ आदेश समेत भएको थियो। सोही आदेशअनुसार सरकारको पक्षबाट लिखित जवाब आइसकेको सुनवाईका लागि भोलि बहस हुने भएको पनि स्रोतले जनाएको छ। त्यसैगरी नेपाल सरकार अर्थात् बालेन सरकारले सरकारी कार्यालय तथा शैक्षिक संस्थाहरूमा साताको 2 दिन बिदा दिने निर्णय पनि गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा देखाएको असहजताका कारण यस्तो निर्णय पनि गरेको बताइएको छ भने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री समेत सस्मित पोखरेलका अनुसार गत चैत 13 गते लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको पनि बताइएको छ भने बिदाको दिन थपिएसँगै कार्यालयमा समयमै पनि परिमार्जन समेत गरिएको छ। अब सरकारी कार्यालयहरूमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछन्, तर शैक्षिक संस्थाहरूको हकमा भने यो समय लागू हुने छैन। मन्त्री पोखरेलले बैठकमा अन्य महत्त्वपूर्ण निर्णयबारे पनि जानकारी दिएको पनि बताएका छन्। त्यसैगरी स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावकारी नगरी निडर भएर काम गर्न सुझाव समेत दिएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले विगतमा पार्टी र शीर्ष नेताको हस्तक्षेपका कारण गृहमन्त्रीले प्रभावकारी काम गर्न नसकेको स्मरण समेत गराएका छन् भन्दै उनले मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न गृहमन्त्री गुरुङले चालेका पछिल्ला कदमहरू प्रशंसनीय रहेको भन्दै त्यसलाई निरन्तरता दिन आग्रह पनि गरेका छन् भने सांसद पुनले पहिलेका गृहमन्त्रीले कुनै पनि ठोस कारबाही प्रक्रिया अगाडि बढाउन खोज्दा आफ्नै दलका प्रमुख नेताहरूको दबाव झेल्नुपर्ने अवस्था रहेको छ गर्दै अहिले त्यो अवस्था फेरि नदोहोऱ्याउन पनि सुझाव समेत दिएको पनि बताएका छन्। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिले भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।